And welcome, welcome, welcome.
आउनु भएको कोसिस गरिदिनु।
Hello guys, यो चाहिँ मेरो सेकेन्ड भिडियो होइन। अनि आज चाहिँ हामी चर्च जाँदैछौँ दिदी र म। अनि अब मेन चाहिँ आज सन्डे हो, अनि यहाँनिर चाहिँ चर्च चाहिँ सन्डे ओपन हुन्छ। अनि त्यही माथि अब अहिले यहाँ अबुधाबीको यहाँ राजा मरेको कारणले गर्दाखेरि पब्लिक होलिडेहरू पनि परेर, तर यो भिडियो चाहिँ अलिक लेट नै अपलोड हुन्छ होला, किनभने अब हिजोको भिडियो आज अपलोड गर्छु, अनि अब आजको चाहिँ अब भोलि नभए पर्सितिर अपलोड गर्छु होला। अनि
हाई।
अब हामी जाँदैछौँ होइन, चट्टसँगले आज। तर यो टाइम धेरै गर्मी भएको छैन नि पहिलेको कम्पेयर गर्दा। नभए पहिलेको टाइममा यो समय एकदम गर्मी थियो।
गर्मी थियो नि त, एकदम के भएको छ, गर्मी लागेको छ भने।
अनि अब योपालि चाहिँ गर्मी भएको छैन, नभए त यसरी होइन ओपन नाइटतिर हिँड्न सकिँदैन थियो मजाले।
दुबई त कति गर्मी हुन्छ अब?
अनि अब तपाईँहरूलाई म देखाउँछु, हावाहरू चलिरहेको छ। मैले काम गर्ने ठाउँ चाहिँ एउटा यहीँ हो, म यहीँ काम गर्छु, दिदी पनि यहीँ हुन्छ। अब म देखाउँछु अब फ्रन्ट क्यामेराबाट। अब त्यो अरू मोबाइलमा चाहिँ लाइक यतिकै गर्दा गर्दा यसरी यहाँ ब्याक घुमाउने अप्सन हुन्थ्यो, तर यो मोबाइलमा जोइन छ, मेरो अलिक खतरा फोन हो, त्यही भएर फ्रन्ट क्यामेरा देखाउँछु गाइज म। सो गाइज होइन, यो चाहिँ नर्सरी स्कुल हो यो। यहाँनिर चाहिँ कुइरेहरूको, यहाँको लोकल मान्छेहरूको बच्चाहरू पढ्छ। कुइरे र खैरेहरूको मात्रै होइन, जसले अफोर्ड गर्न सक्छ तिनीहरू पढ्छ। बस स्ट्यान्ड चाहिँ यतापट्टि छ, हामी हेर्छौँ।
हजुर, हेर्नु न कस्तो बनाउनु भयो। हजुर, देखाइदिनु।
खजुर है गाइज, खजुरको बोट यस्तो हुन्छ। यो घामले उतापट्टि घाम लागेको छ नि त, अहिले त्यो देखिँदैन क्या मजाले। कति साल हो दिदी तपाईँको दुबईमा?
मलाई दुबईमा अब 8 वर्ष हुन्छ।
पहिलेको दुबई र अहिलेको दुबईमा के फरक पाउनुभयो त तपाईँले?
धेरै फरक छ नि पहिलेको दुबई र अहिलेको दुबईमा त।
के के फरक पाउनुभयो त?
धेरै सुविधा, एकदम राम्रो छ।
अनि
सबै कुरामा पहिलाभन्दा। पहिला यति हिँड्दाखेरि गाह्रो हुन्थ्यो, पहिला ट्याक्सी पनि पाउन गाह्रो हुन्थ्यो। अहिले त हामी यता बसेको पनि एकदम राम्रो हो, राम्रो छ, धेरै कुरा राम्रो छ दुबईमा।
मान्छेको चापहरू पनि धेरै बढेको छ है।
मान्छेहरू पनि त्यत्तिकै बढेको छ। मान्छे धेरै बढेको भएर होला अहिले त जागिर रोजगारी पाउनु पनि गाह्रो भएको छ फेरि त्यही
है दुबईमा चाहिँ अब पहिलेको जस्तो भिसामा आएर काम पाउनु चाहिँ एकदम गाह्रो छ है दिदी अहिले।
गाह्रो छ अहिले चाहिँ।
हाम्रो बस स्टप चाहिँ त्यहाँ छ है गाइस।
उयो यो त बस
अब हामी यहाँबाट चाहिँ मेट्रोमा जान्छौँ होइन, बस चलेर।
बसमा जाने।
सो गाइस, हामी चाहिँ बस स्ट्यान्डसम्म आइसकेको छौँ यहाँनिर होइन, बस स्ट्यान्डमा। यहाँ मलाई दुबईमा चाहिँ सबैभन्दा बेस्ट पार्ट दुबईको के लागेको भने यहाँनिरको ट्रान्सपोर्टेसन क्या दिदी, यहाँको यातायातका सुविधा कस्तो सस्तो होइन सबै कुराहरू।
हजुर, सुविधा
दुबईमा पनि अलिक मौसम चाहिँ राम्रो भए दुबई चाहिँ बेस्ट हुन्थ्यो है बस्नलाई, तर यहाँ मौसमै गर्मीमा चाहिँ ओभर गर्मी हुन्छ र।
राम्रो हो।
सो एउटा हजुर,
जाडोमा चाहिँ ठिकै छ, गर्मीमा चाहिँ गर्मी हुन्छ।
हामी चाहिँ ट्याक्सीमा जाँदैछौँ।
म बाहिर छु नि त।
अब बस चाहिँ एकदम लेट भएको कारणले गर्दाखेरि हामी चाहिँ ट्याक्सीमै जाँदैछौँ। म देखाउँछु भ्लगमा सबै कुरा। ओके गाइज, यो चाहिँ हामी मिराकल गार्डनमा आइपुग्यौँ होइन।
गइसक्यो।
गइसक्यो नि, उता लेफ्टपट्टि थियो नि मिराकल गार्डन थियो, त्यो चाहिँ लाइक वर्ल्डको सबैभन्दा ठुलो गार्डन, विश्वको सबैभन्दा ठुलो गार्डन हो। कितना साल हो गए आपको दुबई में?
हाँ, 10 साल खत्म हो गया, 11 साल रनिंग हो रहा है।
पहले भी ड्राइविंग में ही काम किया आपने?
अब मैं आया ही ड्राइविंग में, बाद में कंपनी में 8 साल था, कंपनी कैंसिल कर दिया।
हाँ।
आदमी लोग को पसंद करता है ज्यादा इमारत का आदमी, क्योंकि बात भी अच्छा है, प्यारी है और देखना भी खूबसूरत है।
हम भी हैंडसम लगता है।
हाँ, क्यों नहीं, हम भी हैंडसम है ना भाई।
अरे गाइस चाहिँ म चाहिँ लास्ट टाइम ह्यान्डसम छु है।
वो ऐसा नहीं बोलो, बात है ना बहुत हमारा साथ।
अहिले हामी मल अफ युनिभर्स आइपुग्न लाग्यौँ।
गाइस, हामी चाहिँ फाइनल्ली यहाँनिर आइसकेको छौँ मल अफ इमिरेट्स होइन, मेट्रो स्टेसन हो त्यो देखिरहेको।
गर्लफ्रेन्ड प्रब्लम आदमी क्या।
अनि अब हामी यहाँबाट चाहिँ चढेर जान्छौँ। यो चाहिँ लाइक लट्स अफ पिपल हुन्छ यहाँनिर चाहिँ। खजुरको बोट दामी छ भ्यू। यहाँ चाहिँ जोडी ढुकुर सँगै निस्किने बित्तिकै जोडी ढुकुरलाई देखिन्छ त्यो के हो। यो चाहिँ मल अफ इमिरेट्स हो होइन। अब हामी चाहिँ सुजन ब्रदरलाई पर्खिरहेको छौँ। अनि ब्रदरलाई भेटेपछि चाहिँ हामी यहाँबाट मेट्रोमा चढेर हामी यहाँबाट जानेछौँ होइन। अब हामी यहाँनिर ब्रदरलाई हामी पर्खिन्छौँ, सुजन ब्रदरलाई। अनि नभेटिन्जेलसम्म चाहिँ हामी भिडियोलाई अफ गर्नेछौँ। अनि ब्रदर आएपछि चाहिँ हामी फेरि भिडियोमा बोल्नेछौँ, फेरि भ्लग त्यहाँदेखि फेरि स्टार्ट गर्नेछौँ है गाइज। फाइनली गाइज यहाँ हाम्रो ब्रदर चाहिँ आइसक्नु भएको छ। लाज लाग्यो अरे भिडियोमा आउनु, भागेको भागै हुनुहुन्छ अघिदेखि होइन। ओ ब्रदर कहाँ भागेको?
भाग्नु पर्यो नि त।
यहाँ हाम्रो ब्रदर चाहिँ यत्रो यत्रो 10-15 मिनट पर्खाएर अनि भागिदिने।
सरी हजुर सरी,
अनि के छ त अनि खबर ब्रदरको?
सबै ठिकै छ।
परिचय हानिदिउँ नि त अब यसो ब्रदरको पनि होइन।
आमा हल्क नै साँच्चै नै यो त नि हो।
हो
आहा, के भन्नु र म,
के छ त अनि के नयाँ नयाँ नौलो हलिचली होइन, के नाम अब कस्तो लजाएको केटी मान्छे जस्तो यार।
मेरो नाम सुजन हो है। अब के हुने र, अब ल चर्चतिर जान लागिराखेको यात्रा है। कार्डमा हेर्नु पर्यो पैसा छ कि छैन।
ओ यार कार्ड मैले कहाँ राखेँ। सो हामी चाहिँ अब मेट्रोमा अथवा यहाँको लोकल बसमा ट्राभल गर्दा चाहिँ हामीसँग मेट्रो कार्ड हुनुपर्ने हुन्छ। मेरो चाहिँ नयाँ एकदम चमचम थियो कि गाइस, तर यो अस्ति दिदीसँग साटेर मलाई चाहिँ दिदीको पुरानो आएको छ। अनि मेरो नयाँ चाहिँ दिदीले लानुभएको छ। म चाहिँ चेक गर्दिनँ, मैले अस्ति भर्खर पैसा हालेको छु, दिदीकोमा नै हालिदिएको थिएँ, मेरोमा नै हालेको छु, दिदीले पैसा दिनुभएको थियो। सो म फ्रन्टबाट देखाउँछु होइन, फ्रन्टबाट हेरौँ सबै कुरा, कसरी कार्ड युज गर्ने, कसरी के गर्ने भन्ने। कार्ड हो होइन, यो कार्ड युज हुन्छ यहाँको चाहिँ पब्लिक ट्रान्सपोर्टेसनमा। यहाँबाट चाहिँ हामीले पैसाहरू हाल्नुपर्ने हुन्छ, पैसा हाल्ने तर चेक गर्ने सबै यहीँबाट हुन्छ। तर मैले चाहिँ अलरेडी हालिसकेको छु होइन। Let's try, let's hope होइन। दिदीले सँग साटेको छ, दिदीले बात चलाउनु भयो कि मलाई थाहा छैन, यहीँ देखाउँछ होइन। पैसाहरू 25 दिराम छ है गाइज मेरोमा चाहिँ। अनि यो चाहिँ हाम्रो मेट्रो स्टेसन हो। अनि हाम्रो ब्रदरले चाहिँ पैसा हाल्नुहुँदैछ त्यहाँनिर। कता जानुहुने तपाईँहरू? यता बर्दो यताबाट जान्छ। हाम्रो नेपाली चेलीहरू चाहिँ हराइरहेको रहेछ यहाँ होइन। लजाए क्यामेरा देखेर भ्लगर भएको छ नि त। अब भ्लगर भएपछि चाहिँ जसले पनि रेस्पेक्ट हानिदिने रहेछ क्या, जो पनि लजाइदिने रहेछ क्या।
यता मेट्रोमा जान पाउँदैन।
के छ हिरो? एकदम ठिक छ सर।
कन्टिन्यू गरिदिनु होला, उत्रेपछि अनि गरौँला।
अब मेट्रोमा चाहिँ पाउँदैन अरे, ओइ मेट्रोमा चाहिँ पाउँदैन रहेछ भ्लग बनाउनु, सो एलाउड छैन अरे। सो अहिलेको लागि चाहिँ हामी यत्तिकैमा स्थगित हानिदिन्छौँ, अनि मेट्रोबाट उत्रेपछि हामी भ्लग बनाउँछौँ। हेलो गाइज होइन, सो यहाँनिर चाहिँ म लुकेर बनाउँदैछु होइन, दिँदैन अरे मेट्रोमा। तर यो चाहिँ अहिले हामी चाहिँ बुर्ज खलिफाको मेट्रो स्टेसनमा आएको थियौँ, त्यो चाहिँ अपोजिट साइड छ, त्यही भएर देखाउनु। तर यो चाहिँ इमिरेट्स टावरहरू चाहिँ म देखाउँछु।
सो गाइज, हामी चाहिँ यहाँ अल रिग्गा स्टेसनमा झरिसक्यौँ होइन। अब यहाँबाट चाहिँ हामी चढेर ओइ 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 जाँदैछौँ। कस्तो लागिरहेको छ त?
एकदम रमाइलो लागिरहेको छ। अवश्य मेट्रो चढ्नु होला है। मेट्रोमा हजुरलाई सबैतिर दुबई नै घुमाइदिन्छ।
अब अवश्य चढ्नु होला, तर अब कहाँ कहाँ चढ्ने? दुबई आएर चढ्ने?
दुबई आएर चढ्नु होला नि फेरि।
अब अरू नेपालमा चाहिँ अब बालेन शाहले आएर बनाउँछ मेट्रो, चिन्ता नगर गाइज, अबको 20 वर्षमा चाहिँ नेपालमा पनि चढिन्छ होइन। सो यो चाहिँ अल रिग्गा मेट्रो स्टेसन होइन। हामी चाहिँ अब मेट्रो झरिसकेको छौँ। अब गाइज यहाँबाट चाहिँ हामी कता जान्छौँ? कति नम्बर एक्जिटबाट जाने हो हामी?
Exit number 2।
यहाँको चाहिँ गइसक्यो स्टाफहरू होइन। एक्जिट नम्बर 2बाट हामी निस्केर यहाँ त भिडियो बनाउनु दिन्छ होला नि होइन, यहाँ फोटो खिचिरहेको हुन्छ।
यहाँ
सो हामी स्टेसनबाट निस्किसक्यौँ हामी। यो अल रिग्गा होइन यो ठाउँ, अल रिग्गा हामी यहाँ आइसक्यौँ। अब यहाँबाट सबै थोक पाउँछ यहाँ चाहिँ।
सबै थोक पाउँछ,
के के पाउँछ सबै थोक?
सबै थोक पाउँछ हजुरलाई। चिप रुम पनि पाउँछ।
चिप रुमहरू अरू के के पाउँछ यहाँ?
अब हजुरलाई
के के छ? के के? सो हामी यहाँबाट हामीलाई 2-3 मिनट लाग्छ होला, धेरै टाढो छैन। यहाँ चाहिँ मान्छे बस्छ होला है। म यो सिङ्गल टाइपको होला नि। सो यो चाहिँ गर्लफ्रेन्डलाई ल्याएर होइन एक बिरामा हाल्नुपर्छ, अनि त्यहाँबाट चाहिँ यहाँबाट खेल्ने है। त्यो फिल्ममा देखाएको छ, खेलिदिउँ। सो अब हामी चाहिँ पुग्नु लाग्यौँ। यहाँबाट अलिकति अलिकति अगाडि गएर त्यहाँदेखि राइट गएपछि यहीँ छ। सो गाइज, अहिले चाहिँ हामी चर्चमा भवनमा आइसक्यौँ होइन। अघि ब्रदर र म मार्केट गएको, त्यहाँनिर भिडियो गर्नु खोजेको, त्यहाँ चाहिँ not allowed भनिदियो होइन। बेजत भयो क्या, बेजत भेजत भयो क्या, भेजत होइन। सो यो चाहिँ हाम्रो चर्च हो अल रिग्गामा। सो हामी चाहिँ लाइक फर्स्ट भएछौँ हामी यहाँनिर। अनि अब सबैजना मान्छेहरू ग्यादर हुन थालेपछि हामी भ्लगलाई कन्टिन्यू गर्नेछौँ।
को पुस्तक 42:5 यसरी भन्छ। अनि यही वचन फेरि रिपिट भएको छ त्यही भजन सङ्ग्रह 42:5 पदमा। र यसरी यहाँ यसरी वचनले भन्दछ, हे मेरो प्राण तँ किन उदास हुन्छस् र मेरो अन्तस्करणमा तँ किन यति व्याकुल हुन्छस्? तेरो आशा परमप्रभुमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरो उद्धारक र मेरो परमेश्वर हुनुहुन्छ। आमेन। र यही वचन फेरि पनि रिपिट भएर दाउदले लेखेको छ है यहाँ 5मा।
सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सधैँ होस् तपाईँकै गुणगान। सब संसार टलेर जानेछ, टल्ने छैन तपाईँको वचन, बितेर जानेछ यो जीवन, तर विश्वास गर्दैन कहिले।
सो फाइनली गाइज, अहिले चाहिँ हामी सङ्गति सकेर अब हामी फेरि फर्किन्छौँ होइन। अनि अब लिफ्टमा छौँ, सर र साइली होइन,
साइली मोटर
कारैमा चढी। सो हेर्न सक्नुहुन्छ लिफ्ट, हामी लबी एरिया आइसक्यौँ।
यस।
यस्तै छ होइन।
Guys, welcome to Dubai.
Dubai.
Hello
So हामी चाहिँ अहिले बाहिर उभिरहेको छौँ, दिदीलाई पर्खिरहेको छौँ।
हेलो, यहाँ तल बसिरहेको मान्छेहरू कता हुनुहुन्छ? कहाँ हुन्छ र ग्राउन्ड फ्लोरमा कता हुन्छ नि?
अब यहाँबाट
कता वेट गर्छु
हामी यहाँबाट निस्केर यता जान्छौँ। यतै छ मेट्रो स्टेसन यो साइडमा।
बाहिर के बाहिर त निस्किनु एटलिस्ट।
कहाँ हुनुहुन्छ दिदी? सो अब दिदी चाहिँ अल्मलिनु भएछ, अनि दिदी आएपछि हामी
वेटिङमा त ल।
कहाँ हुनुहुन्छ अरे? सो अहिले चाहिँ हामी मेट्रो स्टेसनभित्र आइसकेको थियौँ अघि, किनभने हामीले दिदीलाई कुरिरहेको। दिदी चाहिँ अघि हामीभन्दा अगाडि नै निस्केर यहाँ आएर पुरा बसिरहनु भएको रहेछ। अनि हामी चाहिँ फोन गरेर बोलाउला थाहा भयो मेट्रोमा हुन्छ भनेर। अनि अघि मैले बाटोमा भिडियो बनाऊँ कि भने, तर बाटोमा एकदम हल्लाहरू भइरहेको थियो। यहाँ पनि हल्ला त भइरहेको छ, तर अब हामी चाहिँ होइन सिधै मेट्रोमा है। मैले लाइक मेरो वालेट चाहिँ मैले उहीँ छोडेँ जस्तो लागेको थियो, तर अतिमा चाहिँ खोज्दा खोज्दा गरेको ब्यागभित्र रहेछ, त्यही भएर भिडियो बनाइनँ होइन। अब हामी मेट्रोमा छौँ। अनि अब लाइक अब हामीलाई मेट्रोभित्र चाहिँ लाइक भिडियोहरू बनाउनु नदिँदो रहेछ नि त, एलाउ रहेन रहेछ। त्यही भएर अब हामी मेट्रो चढ्नेछौँ। अनि मेट्रोदेखि बाहिर निस्केपछि एकैचोटि हामी भेट्नेछौँ। सो गाइज म चाहिँ फाइनली मेट्रो स्टेसनबाट बाहिर निस्किसकेको छु। अनि ब्रदरले चाहिँ यहाँ जाने भन्दै थियो होइन। अनि यहाँ दुईजना देखिरहेको छ, यिनीहरूले चाहिँ बिहान पनि मेरो भिडियोमा आएको थियो होइन। अझै बनाउँदैछ त भिडियो भन्दै मलाई ग्ल्याङ गर्दै थियो, भिडियो मैले रोक्दै बिचमा होइन। सो ब्रदर गइसक्नु भयो। अनि म चाहिँ यहाँ बस स्ट्यान्डमा आएको छु। अब बस स्टेसनमा म देखाउने छु होइन, बस स्टेसनमा म जानेछु। अनि लाइक त्यहीँबाट मेरो भ्लग सुरु हुनेछ होइन। दिदी चाहिँ अघि गइसक्नु भएको छ, म चाहिँ यही यति भन्नलाई म यहाँ बाहिर बसिरहेको छु गाइज। अब म फ्रन्ट क्यामेराबाट घुमाएर हेर्ने छौँ। सो गाइज यो चाहिँ हाम्रो बस स्टेसन हो। यहाँनिर चाहिँ हामी बस यहाँबाट चढ्नेछ। हामी चाहिँ हाम्रो बसको चाहिँ F37 हो। अनि यो चाहिँ 93 छ। यो चाहिँ हाम्रो काउन्टरहरू हो होइन। हो हामी चाहिँ यहाँबाट बस, यो मेट्रो स्टेसन हो। यहाँबाट ब्रदर चाहिँ माथि माथिबाट जानुभयो, उसको चाहिँ उतै पर्छ नि त कोटा। अनि F37 चाहिँ यहाँ आउँछ। सो दिदी चाहिँ अघि अलरेडी आइसक्नु भएको छ यहाँ, अनि म चाहिँ भर्खर आउँदैछु। अब गाडी वेट गर्ने हो। 18को भनेपछि 6 बजेको छ गाडी चाहिँ, 18 देखाइरहेछ। सो हामी यहाँ गाडीको लागि वेट गर्नेछौँ यहाँनिर होइन। दिदी चाहिँ यतापट्टि देखिरहेको थिएँ मैले दिदीलाई। सो हामी डाइरेक्ट दिदी भएकोमा जान्छौँ। यहाँ हुनुहुन्छ हाम्रो दिदी चाहिँ। गाडी त 6 बजेको रहेछ होइन, 6 बजेको रहेछ, 18 लेखेको छ नि होला। भर्खर गाडी पार्क गर्नु लागेको, गाडीहरू चाहिँ यहाँ पार्क गर्छ। हामी गाडीलाई वेट गरिरहन्छौँ। म चाहिँ गाडी आएपछि भिडियो गर्छु गाइस। यो चाहिँ होइन मान्छे चाहिँ मल अफ एमिरेट्स भनेको चाहिँ एकदम ठुलो मल होइन। अब दुबई मल त दुबई मल भएको ठुलो भयो, त्यसपछि चाहिँ मल अफ एमिरेट्स पनि ठुलो। यहाँभित्र चाहिँ you can get everything होइन, सबै थोक छ यहाँभित्र चाहिँ। एउटा नाम चलेको मल हो, नेपाली भनौँ न नाम चलेको मल हो। सो 37 बस चाहिँ हाम्रो आइसकेको छ, हामीले लाने बस स्पोर्ट्स सिटी नाम गरेको बस। अब हामी यहाँ चढ्छौँ। यहाँ पनि पञ्च हान्नुपर्ने हुन्छ, यहाँ पनि त्यो कार्डबाटै गर्नुपर्ने हुन्छ सबै थोक। सो यहाँबाट ढोका खोल्ने, त्यो रातो बक्समा पञ्च हान्ने अनि जाने। यसरी पञ्च हान्ने अनि सिटमा चढ्ने। बस यस्तो छ। यहाँको पब्लिक ट्रान्सपोर्ट एकदम राम्रो छ क्या। सो हामी फाइनल्ली गइसक्यौँ यहाँबाट। बुढो बाजे हुनुहुन्छ विदेशमा, सामान किन्नु भएको रहेछ बुढो बाजेले, फोन किन्नु भएको रहेछ। यतिको वृद्ध अवस्थामा पनि विदेशमा हुनुहुन्छ, कति धेरै स्ट्रगलहरू भइरहेको होला होइन उहाँको। अब यो उमेरमा विदेश आउनु त होइन, यो उमेरसम्म विदेश बस्नु चाहिँ एकदम नराम्रो हो। अब धेरै प्रब्लमहरू होला। Bye bye Mall of Emirates.
दिनु पऱ्यो नि त, अलिअलि भ्लगमा थोडा पनि देखाउनु पऱ्यो नि त होइन। अनि दिदी हुनुहुन्छ यहाँ चाहिँ। आजको दिन कस्तो भयो त दिदी?
एकदम आशिषमय भयो भन्नुपर्छ, म त एकदम आशिषमय छु।
सो फाइनली गाइज म चाहिँ यहाँ गेटमा आइसकेँ। अघि मैले बसबाट उत्रिने बित्तिकै बनाऊँ कि भनेको थिएँ होइन, तर अब फेरि बिहान पनि देखाइरहेको थिएँ नि त त्यही कुराहरू भिडियोमा, त्यही बाटो त्यही रोड होइन, फेरि देखाउन अलिकति मलाई मन परेन। प्लस अनि त्यो मेट्रोमा यत्रो ट्राभल गर्दै गर्दाखेरि चाहिँ म उभिएर आइरहेको थिएँ नि त, अनि लाइक टायर्ड पनि भइरहेको थिएँ। अनि अब त्यही हो, आज चाहिँ सोच चाहिँ मेरो चाहिँ आज चाहिँ अलिक छिट्टै जाने, अनि लाइक अब बर्दुबईतिर गएर पार्कहरूमा नभएन भने बुर्ज खलिफातिर जाने प्लान गरिरहेको थिएँ मैले। तर अब त्यही भयो, यहाँबाट पनि ढिलो ढिलो निस्कियो यहाँबाट पनि। अनि अब वहाँ पुग्दा इमिरेट्स मल पुग्दा पुग्दै अब मेट्रो चढ्दा चढ्दै होइन, अब मेरो चर्च जाने बेला भइगयो। अनि चर्चमा गएर हामीले पनि 1 बजेतिर पुगेको थियौँ होला, त्यहाँबाट 3-4 बजीतिर 3:30-4 बजीतिर निस्क्यौँ। अनि मेरो चाहिँ अब 7 बजी गाडी जान्छ नि त यहाँबाट, गेटमा आएको कारण पनि यो कम्पनी गाडी जान्छ, पैसा बचाउनु पर्छ नि त होइन। पैसा बचाउनु भन्दा पनि पैसै छैन, के बचाउनु। अनि त्यही भएर चाहिँ म यहाँबाट 7 बजीको गाडी हेर्छु। अब यहाँ 7 बजिसक्यो, 5 मिनट छ, अनि यहाँबाट म जान्छु। अनि मेरो भ्लग पनि यहीँ इन्ड गर्दैछु म। अब सोचेको थिएँ अब अलिक राम्रै खालको अब होइन दुबई देखाउनु, तर अब अर्को नेक्स्ट भ्लगमा चाहिँ हामी यहाँबाट चाँडै निस्केर हुन्छ कि स्पेसल छुट्टी लिएर हुन्छ कि के हुन्छ होइन, म नेक्स्ट भ्लगमा चाहिँ एकदम राम्रो खालको होइन ठाउँहरूमा लान्छु यहाँ दुबईमा, अनि त्यो कुराहरू देखाउने छु। तर अब आज चाहिँ त्यस्तै भयो, अब चर्चमा पनि मेरो अब होइन फेलोसिपमा पनि टाइमहरू अलिक धेरै स्पेन्ड भयो, त्यही कारणले गर्दाखेरि मैले भ्लग बनाउनु पाइनँ। सो गाइज योभन्दा फर्स्ट मेरो भिडियोमा होइन कमेन्टहरू आयो होइन, सब्सक्राइबरहरू पनि लाइक ठिकै ठिकै छ, राम्रै छ होइन, फर्स्ट हो नि त त्यो, त्यतिको चाहिँ एकदम राम्रै ठान्छु। अनि भ्युजहरू पनि आइरहेछ, जबरजस्ती भए पनि सेयर गरेर भए पनि भाइहरूलाई थर्कै थर्कै भए पनि भिडियोजहरू होइन सब्सक्राइबरहरू बढाउँदैछु। तर पनि अब मनबाटै गऱ्यो भने चाहिँ राम्रो हुन्छ, त्यही भएर गाइज मनबाटै माया गर्नु होला होइन, सब्सक्राइब गरिदिनु होला, अझै सेयर गरिदिनु होला साथीहरूको बिचमा। Meet you on the next vlog.